शब्द बोल्न सकेको कारण यसले हो। नाकाबन्दीको खिलाफ बोल्न सक्ने कारण भारतीय दलाल भनेर देशभरि हामीलाई हाम्रो खिलाफमा चाहिँ नि एउटा राष्ट्रवादी हो नि भारतीय दलाल काङ्ग्रेस भन्ने कुरा सबैलाई थाहा छ। त्यस्तो किसिमको चाहिँ एउटा हाम्रो चाहिँ त्यो त्यस्तो ब्लोकेडको खिलाफमा हाम्रो पार्टीले बोल्न नसक्नु पनि चाहिँ वास्तवमा भन्ने हो भने त्यसले एउटा धेरै ठुलो चाहिँ हामीलाई पीडा भएको छ। मैले बोल्दैन। अब हारकै विषयमा कुरा गर्ने कुरा चाहिँ हेर्नुहोस्, हाम्रो पार्टी धेरैपल्ट हारेको छ। यसपालि पनि हार्यो, एउटा ब्लोकेट भयो, अर्को दुईवटा पार्टी मिल्यो उनीहरू, त्यो चाहिँ पनि एउटा कारण छ, सबैलाई थाहा भएको कुरा हो। अघिल्लो दुईपल्ट तेस्रोपल्ट हारेको, दुईपल्ट हार्दाखेरि पार्टी दुईवटा पार्टी मिलेको थिएन, तै पनि हारेकै हो। अहिले पनि हारेको हो चाहिँ दुईवटा पार्टी मिल्यो, त्यो साथसाथै ब्लोकेटले गर्दाखेरि। त्यस्तो कारण के छ भने हाम्रो पार्टीभित्र रोग छ, अन्तर्घात नामको उता उता पनि
मोबाइल हटाउनु न, मोबाइल नराख्नुहोस् त्यहाँ।
अन्तर्घातको नामको जो रोग छ त्यो पनि एउटा कारण छ। त्यसैले यो पार्टीलाई चाहिँ अन्तर्घातबाट मुक्त पार्टी बनाउनुपर्छ। कुनै पनि हालतमा टिकट दिनमा अन्याय भयो होला, मैले त्यो न्याय गर्नुपर्ने भएन, तैपनि त्यसको लागि त आफ्नो ठाउँ छ लड्ने कुरा गर्न सकिन्छ, लड्न सकिन्छ। त्यसैले यी सबै कुराहरू छन् यतातिर भनेदेखिलाई एउटा कारण छ। एउटा कुरा के छ भने स्थानीय तहको चुनावमा पहिले केन्द्रीय समितिले पास गरेकै हो, जिल्ला समितिलाई जिम्मा दिने। जिल्ला समितिलाई थाहा छ भोलि जिल्ला कार्य समितिलाई कुन गाउँमा को उम्मेदवार जित्छ भन्ने उसलाई थाहा छ। अब काठमाडौँलाई कहाँ थाहा छ? हामीले पहिले पास गरेकै हो, तर म पनि कस्तो अलिकति लड्नु पर्थ्यो। साथीहरूको चाहिँ 72 साथीहरू नाम त यहाँ लिन चाहन्न, मैले फेरि आएर नाम के लिने, मैले प्रेसर गरेर मैले चाहिँ वास्तवमा मैले त्यो फिर्ता लिनु पऱ्यो। त्यो स्थानीय तहको चाहिँ जो घाउ छ, हामीले केन्द्रलाई के थाहा भने को गाउँमा को जित्छ, मेरो जिल्लामा हाम्रो के गर्नु छ पहिला थाहा थिएन। एउटा एक दुई ठाउँ सबै ठाउँ आयो, हामी बढी जितेका छौँ त्योभन्दा त, त्यही पनि चाहिँ त्यस कारण चाहिँ के छ भनेदेखिलाई यो चाहिँ हाम्रो मिस्टेक भएको। त्यस कारण चाहिँ यो चाहिँ कुरामा के छ भने लोकल सेल्फ गभर्मेन्ट भन्ने त्यो चाहिँ के अरे स्थानीय तहलाई चाहिँ जिल्लालाई जिल्लाले अधिकार राख्ने कोसिस चाहिँ हारेको हो। ती सबै कुरा त्यसको चाहिँ प्रतिक्रिया चाहिँ माथि आएको हो। कस्तो भन्नुहुन्छ भने सबभन्दा चाहिँ वडा अध्यक्ष मालामाल भएको छ, वडा सदस्य मालामाल भएको भएको छ, सबैलाई थाहा भएको कुरा हो। त्यो सब कारण पनि छन्, एउटा मात्रै कारण भनिदिन्छु भन्दिनँ भने यी सबै कारणको चाहिँ अकुमुलेसन हो। तर अब चाहिँ यो यसमा कहाँ कहाँ के के कमी कमजोरीहरू भए ती सबैलाई सुधार्दै चाहिँ भोलिका दिनमा अन्तर्घातबाट मुक्त पार्टी बनाउनै पर्छ र यो अन्तर्घातलाई कारवाही गर्नै पर्छ र अन्तर्घातबाट मुक्त पार्टी बनाउनै छोड्नुपर्छ। नभए यो पार्टी चाहिँ यो पार्टी पुगेको छ भने धर्मशाला जस्तो पार्टी बनाए भइहाल्यो, आउँछ जान्छ के छ। त्यस कारण चाहिँ यो तपाईँ बुझाइदिनुहोस्। एउटा राजनीतिक पार्टीमा अनुशासन भएन भने अगाडि पार्टी बढ्न सक्दैन। अब कुरा आयो चाहिँ सरकारको कुरा आयो। सरकारको कुरा के छ भने यो मैले भनेको थिएँ कि यो चाहिँ नि यो अधिनायकवाद जान्छ जान्छ मैले भनेकै हो। हेर्नुहोस्, अहिले चाहिँ त्यो दिशा देखिन थालेको छ। यो कम्युनिस्टहरूको जो चाहिँ जो छ यो अधिनायकवादी हो। त्यस कारण चाहिँ नि यो कम्युनिस्ट अधिनायकवाद चाहिँ पार्टी गइरहेको छ, जसले चाहिँ न्यायालयमा हस्तक्षेप गर्यो, पुलिसमा हस्तक्षेप गर्छ, भोलि सेनामा हस्तक्षेप गर्छ, अनि कब्जा देश भएन अनि कहाँबाट निर्वाचनमा कब्जा गर्छ, निर्वाचन कहाँबाट निष्पक्ष धार्मिक रहित हुन्छ। त्यस कारण चाहिँ यो चाहिँ लागि हामीले हाम्रो पार्टीले प्रजाको लागि लडेको पार्टी हो। साल सालमा राणा हटाएको प्रजातन्त्रकै लागि हो, पञ्चायत हटाएको प्रजातन्त्रकै लागि हो, फेरि चाहिँ प्रजातन्त्रकै लागि अन्तिम लडाइँ लड्नु भए पनि यो चाहिँ कम्युनिस्ट सरकारबाट पार्टीलाई देशलाई मुक्त गर्नै पर्छ हामीले। त्यसको लागि पार्टी चाहिँ एक हुनु जरुरी छ। त्यसैले चाहिँ हामी सबै साथीहरू एक भएर अगाडि जाउँ। यो पार्टीलाई नेपाललाई प्रजातान्त्रिक, पूर्ण प्रजातान्त्रिक पार्टी बनाएर जानुपर्छ। अब यो ठाउँमा विराटनगर आदरणीय बीपी कोइरालाको थलो हो, गिरिजाबाबुको राजनीतिक थलो उहाँहरूले गरेको हो। त्यस कारण चाहिँ नि उहाँहरूले चाहिँ नि बनाएको यो पार्टी हो। त्यस कारण चाहिँ नि उहाँहरूले बनाएको पार्टीलाई चाहिँ हामीले सफल दिशातिर लाग्नुपर्छ, त्यसमा हामीले पनि लाग्नुपर्छ। त्यस्तै अरू चाहिँ कुरामा निर्मला पन्तले बलात्कार हत्या अहिलेसम्म सरकारले चाहिँ कारवाही गरेको छैन। सरकारले चाहे भने किन पत्ता आउँदैन कारवाही, किन कारवाही हुँदैन? सरकारले लुकाउनु खोजिएको छ हत्या बलात्कार बलात्कार। होइन भने यत्रो आवाज उठाएको छ, किन सक्दैन गर्न चाहेकै छैन। त्यस कारण आज चाहिँ उसको आमाबाबुहरू बिचरा बसिरहेको छ, धरना बसिरहेको छ। यस्तो देश जनताको देशमा चाहिँ जन्म गरेको तै पनि गर्दैन। यस्ता जघन्य अपराधको कुराहरूमा चाहिँ पनि सरकारलाई तातो लागेकै छैन, गर्नु खोजेकै छैन। भन्दाखेरिलाई हत्या बलात्कार जस्ता घटनाका विषय पनि यो चाहिँ संवेदनशील नहुने सरकारले के गर्छ त्यसले? त्यस कारण चाहिँ हामी सबै चाहिँ पार्टी हामी एक भएर जाउँ। हामीलाई पार्टीलाई कुनै पनि हालतमा पूर्ण ठाउँमा हामी पार्टीलाई लानैपर्छ भन्ने धारणा छ। हेर्नुहोस्, यसैले मैले भने अब चाहिँ हामी सब पार्टी अहिले म धेरै यहाँ गर्नु चाहिँ मैले आफ्नो पार्टीलाई चाहिँ नि भोलिका दिनमा स्थानीय तहमा कसले हेर्ने, कसले हेर्ने, कसरी चाहिँ गराउने, त्यस कारण चाहिँ हामीले यो बुद्धको वृक्षको पनि कदम जम भन्ने मैले चाहिँ एउटा नारा लगाएर अगाडि हिँडेको व्यक्ति हो। कर्णाली आदिवासी जनजाति मधेसी महिला, त्यस आधारमा आज नेपालको संविधानै त्यस आधारमा चाहिँ यो सबैको प्रतिनिधित्व गर्ने संविधान बनेको छ। त्यसो आधारमा नेपाललाई यो नेपाल सबैभन्दा नेपाल हो, यो सबैलाई चाहिँ यो प्रतिनिधित्व दिने नेपाल भन्ने संविधान बनेको छ। यसै संविधान अनुरूप चाहिँ हामी नेपाललाई चाहिँ पूर्ण प्रजातान्त्रिक र चाहिँ सङ्घीय प्रजातान्त्रिक प्रजातन्त्रलाई हामीले लोकतन्त्र सहितलाई चाहिँ अब हामीले चाहिँ संस्थागत अगाडि बढ्नुपर्छ। र अहिले अझै पनि कुनै पनि बहानामा यो चाहिँ चाहे पुलिस होस्, चाहे आर्मी होस्, चाहे सेना होस्, त्यो होस्, त्यो न्यायालय होस्, चाहे सम्पूर्ण यो चाहिँ अङ्गहरू छन्, इन्डिपेन्डेन्ट अर्गनाइजेसनहरू छन्, त्यसमा कुनै पनि हाम्रो हस्तक्षेप भयो भने हामी फेरि लड्नुपर्ने स्थिति आउन सक्छ। त्यसै कारण हाम्रो अगाडि हाम्रो पार्टीको हाम्रो चाहिँ हाम्रो काममा लड्ने फेरि लड्नुपर्ने अवस्था आएको छ। त्यस कारण त्यसलाई तयार होस् भन्ने म हार्दिक कामना गर्दै यसको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।